आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग दुईजना पाहुनाको रूपमा आज उपस्थित भइसक्नु भएको छ। हामीसँग दुईजना गीत सङ्गीतबाट हुनुहुन्छ अनि उहाँहरू दुईजना हुनुहुन्छ, एकजना भुटानबाट हुनुहुन्छ, एकजना चाहिँ नेपालबाट नै हुनुहुन्छ। विशेष गरेर चाहिँ भुटानबाट हामीसँग पाहुनाको रूपमा हुन्छ थुप्टेनजी दोर्जे हुनुहुन्छ, उहाँको ड्रेसअपले तपाईँले थाहा पाइसक्नु भएको छ। अर्को हुनुहुन्छ हामीसँग सङ्गीतकार साथै लेखक पनि हुनुहुन्छ विष्णु मुरीजी हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। हजुर दुवैजनालाई नमस्कार। कहिले आउनुभयो सर दोर्जे सर तपाईँ भुटानबाट?
म धरान आएको थिएँ डेट 5मा र यहाँ म 7मा आइपुगेँ काठमाडौँमा चाहिँ।
यो ड्रेस चाहिँ भुटनिजको राष्ट्रिय ड्रेस हो यो?
हजुर हजुर, यो नेसनल भुटानको नेसनल ड्रेस हो।
यसमा चाहिँ के के हुन्छ देखाउनु त? तपाईँको त्यो राजाको फोटो रहेछ है, उहाँको नाम के हो?
मतलब यो मेरो राजाको ब्याच हो, मेरो राजाको फोटो। राजाको नाम चाहिँ जिग्मी खेसर नामग्याल वाङचुक।
भर्खरै आउनुभयो है उहाँ?
हजुर हजुर, आउनुभएको थियो।
र अर्को पनि तपाईँको लोगो रहेछ।
हजुर, यो एउटा बुटीको रूपमा हो, यो मतलब लामाबाट पाएको छ।
यो ड्रेस लगाएपछि के हुन्छ आफ्नो पहिचान गर्नलाई?
हजुर हजुर, यो भुटानको नेसनल ड्रेस हो। यो पहिचान यसैले नै भुटानको भनेर यो हुन्छ।
भुटानको आफ्नै एउटा सभ्यता भएको एउटा देश हो होइन?
हजुर,
तपाईँ राम्रो नेपाली बोल्नु हुँदो रहेछ होइन? र तपाईँले यो गीत सङ्गीतमा विशेष तपाईँले गाउने होइन चाहिँ यो कसरी तपाईँको विकास भयो, कसरी तपाईँले चाहिँ यो क्षेत्रप्रति इन्ट्रेस्ट भयो तपाईँ?
म यो गाना सानोदेखि अलिअलि गाउँथेँ र म नेपाल आइपुग्नु पर्ने कारण चाहिँ भाग्य न्यौपाने उहाँ भुटान एकखेप आउनुभएको थियो र त्यतिखेर उहाँले कभरअप गरेर हाम्रो भुटानिज एकजना सुस्मिता राई नामको एकजना बहिनी मुरीज्यू र मनिष श्रेष्ठ सरले बोलाउनु भयो।
हजुर, भाग्य नेपालज्यू। हजुर।
त्यहाँबाट चाहिँ के भने मेरो पनि मनिष श्रेष्ठसँग जोडिएर उहाँले मलाई एक दुईवटा चान्स दिनुभयो। त्यहाँबाट अब सुरु भयो भनौँ न।
अह।
तिनवटा गाना रेकर्ड उहाँले मलाई चान्स दिनुभयो र तिनवटा गाना रेकर्ड गरेँ लास्ट इयर। र त्यहाँबाट चाहिँ विष्णु मुरीसँग म वहीँबाट जोडेँ र मनिष श्रेष्ठसँग पनि त्यसरी जोडेँ।
भनेपछि भुटानमा चाहिँ आफ्नै भाषा छ होइन, आफ्नै भाषा बोलिन्छ, तर तपाईँ नेपाली प्रष्ट बोल्नु भइरहेछ होइन, कसरी सिक्नुभयो?
हजुर, भन्नाले म नेपालमा पनि सरी भुटानमा नेपाली छ, तर भुटानको नेपालीलाई चाहिँ हामीले के भन्छौँ, ल्होछम्पा भनेर भन्छ हामीले। हाम्रो एड्रेस त्यसरी गर्छौँ। भुटानमा पनि नेपाली बोल्ने त छ नि त, तर अब तपाईँले राम्रै बोल्नुपर्छ बोल्छ भन्नुभयो अलिकति, मतलब मलाई चाहिँ म बोल्दाखेरि चाहिँ त्यति राम्रो बोलेको जस्तो त लाग्दैन, तर पनि तपाईँले सुन्दाखेरि त्यो एकदमै राम्रै बोलेको जस्तो लाग्नु हुँदो रहेछ। मतलब मैले अघि भनेको जस्तै हाम्रो भुटानमा पनि नेपाली बोल्ने निकै छ। 90% मान्छेले मतलब भुटानी सिटिजनले नेपाली बोल्छ। एउटा फेरि यो प्रोनाउन्सिएसन तपाईँको के भन्नु नेचुरली आउँदो रहेछ कतै कतै होइन। अफकोर्स ठाउँ ठाउँमा अलिअलि त बिग्रिन्छ, अब नेपाली जस्तै पर्फेक्ट त हुँदैन र पनि अब के भन्नु, मैले बोलेको कतिजनालाई मनपर्छ र मुरीजीले भन्नुहुन्छ तपाईँ भुटानिज होइन।
ओ
नेपालमा नि यस्तै तामाङ समुदायहरू, शेर्पाहरू करिब करिब यस्तै नै ठ्याक्कै टोन चाहिँ मिल्छ।
तपाईँहरूको दुईजनाको भेट चाहिँ कसरी भयो मैले?
वास्तवमा उहाँले भनिसक्नुभयो, गत वर्ष भुटानबाट चाहिँ सुस्मिता राई नामको बहिनीलाई चाहिँ हामीले नेपालमा ल्याएर हाम्रो मनिषजी र मैले चाहिँ यहाँ एउटा गीत रेकर्ड गरायौँ। त्यसमार्फत चाहिँ अनि पछि फेरि मनिषजीसँग हाम्रो थुप्तेनजीको चाहिँ सम्पर्क भयो।
हजुर
अनि उहाँ नेपाल आइसकेपछि मेरो शब्दमा चाहिँ नि उहाँले गाना पनि गाउनुभयो। विशेष गरेर म चाहिँ शब्दहरू लेख्ने गर्छु।
हजुर।
अनि त्यसमार्फत अनि यसपालि चाहिँ हामी प्रत्यक्ष भेटघाट भयो। गत वर्ष चाहिँ यसो भिडियो कल मार्फत चाहिँ चिनजान चाहिँ भएको, यसपालि चाहिँ मौका पाइयो भनौँ।
दोर्जे सर, यो भुटानमा चाहिँ नेपाली गीत सङ्गीत कति सुनिन्छ?
तपाईँको नेपाली गीत सुन्ने र भुटानिज गीत सुन्ने अलमोस्ट बराबर नै छ।
बराबरै छ है।
हजुर, कतिजना भुटानिजले नेपाली गाना उहाँ पनि प्रड्युस गर्छ, रेकर्ड गर्छ। मैले अघि भनेको जस्तै नै हाम्रो भुटानको नेपालीले चाहिँ हामीले ल्होछम्पा भनेर भन्छौँ र ल्होछम्पा ग्रुप पनि त छ नि त हाम्रो हो। त्यो हुनाले गर्दा कतिजनाले नेपाली सङ पनि कम्पोज गर्छ र प्रड्युस गर्छ। सुन्ने त अलमोस्ट बराबर नै हुनुपर्ने। हजुर
बराबरै जस्तो छ। तपाईँको अब यो मुखारा बिन्दुबाट चाहिँ एउटा चाहिँ सुनौँ न चाहिँ भुटनिज गीत सुनौँ, त्यसपछि तपाईँले आफ्नै गीत पनि सुनौँ, कस्तो सुनिँदो रहेछ होइन? अब हामी चाहिँ प्रत्यक्ष भेटेका छौँ अहिले आज।
हस् हजुर, एउटा भुटानिज गाना गाइदिनु पऱ्यो है त्यसो।
जाउँ त।
गाउनु हजुर।
सान्तम सुन्नी मेची चुलु लगे निनी येची बेनामे ngalu chachi taname khamshi meto chugi tawalu shauchi nini tobro gani me sunam jale dubi nam ke chudai ba chin le bi dolu dam chi suni yegi kha chi. हस् त, फर्स्ट स्ट्यान्जा गाइदिएँ मैले।
यो गीतले के भनेको हजुर?
अब यो हिजोदेखि नै साह्रो पर्दै आउँदैछ, यो ट्रान्सलेसनमा साह्रै पर्छ। अब र पनि एउटा के भन्नु लभ स्टोरी टाइपको एउटा कुरा तिमीलाई वाक्क नपर्ने खालको कुरा म भन्छु भन्ने भन्छ कि, तिमीलाई वाक्कै नपर्ने भनिरहन्छु, तर हजुर वाक्कै नहोस्, तर सुनि चाहिँ दिनु भन्ने क्या,
ए वाक्कै नहोस्, सुनाइरहन्छु, सुनाइरह,
दिक्क नलाग्ने
हजुर सुनिदिनु।
दिक्क नलाग्नु।
र के भन्नु अब हामीले हाम्रो लभर्सलाई भनौँ न होइन, फुल जस्तै सम्झिन्छ नि त, त्यो फुल तिम्रो छेउमा कमसेकम एक रात मलाई बस्नु र सोध्नु पाएको भए पनि के भन्नु एकदमै खुसी हुन्थ्यो भन्ने प्रकारको त्यो एउटा यो छ क्या।
खुसी हुन्थ्यो भन्ने चाहिँ एउटा चाहिँ माया प्रकट गरेको गीत होइन, लभ सङ एकदमै राम्रो।
हजुर त्यो हजुर लभ सङ नै हो यो। अब कहाँसम्म चाहिँ अब ट्रान्सलेसन करेक्ट भयो अब त्यो त अब।
हाम्रो तमाम होइन, अब ल एकदमै राम्रो स्वर पनि थियो होइन। तपाईँ अब सानैदेखि नै यो गीत सङ्गीतमा इन्ट्रेस्ट भएको हुनुहुन्छ होइन, अहिले पनि कन्टिन्यू रूपमा हुनुहुन्छ। अहिलेसम्म नेपाली गीत चाहिँ कतिवटा गर्नुभयो हजुरले?
नेपाली गीत जम्मा 3टा लास्ट इयर गरेँ मैले।
हजुर
योपालि चाहिँ हाम्रो विजय दियाली साहबको पिरातीको खेलमा भन्ने धरानमा रेकर्ड गरेँ, अनि मिक्सिङ चाहिँ यहाँ काठमाडौँमा हुँदैछ, अनमनगरमा जीवन भरोसा साहबले गर्नुहुन्छ।
हजुर, काठमाडौँमा गर्नुभयो। हजुर हजुर,
र यो गाना छुट्टै विजय दियालीको युट्युबमा आउनेवाला छ, रेकर्डिङहरू भइसके
ल छोटो सुनाउनु त त्यो उहाँको गीत कस्तो छ तपाईँले गाउनुभएको?
त्यो। ओके हुन्छ, यो सेकेन्ड स्ट्यान्जाबाट गाइदिन्छु है त।
स्योर।
हिजो पनि हामी अर्को इन्टरभ्यूमा फास्टिङ गाएको छु र यो एउटा सेकेन्ड स्ट्यान्जाबाट गाइदिन्छु।
हजुर,
तिर्खा होइन कहिले काहीँ खोली धाउँदो रहेछ, दर आए अमृत पनि विष लाउँदो रहेछ, पिरातीको खेलमा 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 के इन्ट्री मर्नु र पिरातीको खेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा, शङ्का छ पुग्नु पर्ने हो कि सेन्टर जेलमा। हजुर यो मैले सेकेन्ड स्टेजमा चाहिँ गाइदिएँ।
कोरस चाहिँ कस्तो छ यसको?
कोरस मतलब यो अहिले जस्तो मैले गाएँ यस्तै नै छ।
यही हो, यस्तै लाग्यो।
खेलमा चाहिँ 3 खेप गर्छ, तर यो शङ्का चाहिँ पुग्नुपर्ने पनि 3 खेप छ, तर मैले अहिले अलिकति सर्टकट गरेर दुईवटै गाइदिएँ।
हजुर, हुन्छ। यो चाहिँ अब चाँडै नै युट्युबमा।
ग्रुप चाहिँ छैन होला है, कोरस ग्रुप छैन।
छैन कोरस मतलब फिमेल छ यसमा। तपाईँको यो पिरातीको खेलमा विजयजीले पनि गाउनु हुँदैछ, उसको फर्स्ट स्ट्यान्जा, उसको सेकेन्ड, उसको बादमा एउटा फिमेल सिङ्गर छ रेजिना गदाइली भन्ने, र उसको बादमा म गाउँदै हामी पालो पालो गाइरहेको छौँ।
तपाईँले अब यो काठमाडौँ आएपछि चाहिँ तपाईँलाई मनपर्ने नेपाली गायक गायिकालाई भेट्नुभयो कि भएन? को मनपर्छ तपाईँलाई?
मैले भेटेको त छुइनँ, तर मन पर्ने भन्दा पनि जति पनि नेपालमा खाना गीत गाउनु भएर जति पनि फेमस मान्छेहरू हुनुहुन्छ, जस्तो राजेश पायल राई साहब भयो होइन, जितेन राई शम्भु राईको गाना म निकै सुनेको छु, र अनि हाम्रो मेलिना राईज्यू भयो होइन, फेमसहरू, उहाँहरूलाई मैले चाहिँ मतलब सोसियल मिडियामा मात्रै देखेको, भेटेको चाहिँ छुइनँ।
कुनै गीत आउँछ तपाईँलाई मनपर्ने त्यस्तो पुरानो गीत तपाईँलाई
म उता हुँदा म शम्भु राई र जितेन राई साहबको गाना बेला बेला गाउँछु।
आउँछ? सानो टुक्रा सुन्नु न त कुनै।
हस् हस्।
मुहानी भक्कले हेरा हाँसेको, यति राम्रो जोबन केलाई साँचेको, यति राम्रो जोबन केलाई साँचेको, फुकाइदेऊ मुहानी माया गाँठोको, आगोले पोले झैँ मनलाई गाह्रो भयो, आगोले पोले झैँ मनलाई गाह्रो भयो। यो अलिक लोमा गाइदिएँ मैले।
पुरानो लोमा छ है, र मिठो पनि सुनिएको छ।
हस् हजुर
अब तपाईँले अहिलेसम्म 4-5वटा गीत गाउनुभयो कि कतिवटा गाउनुभयो?
हजुर। तिनवटा र अहिलेको रिसेन्ट गर्दा चारवटा।
कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
अहिले तपाईँको जति पनि अहिलेसम्म मेरो गाना गाएको मतलब गीत गाएको अनुसार चाहिँ अब हामी नयाँ मतलब कलाकार नभनौँ, नयाँ गीत गाउने मान्छे होइन, चिन्ने पनि अलिक कम्ती नै छ मुनिज्यू, किन होइन।
कलाकार गायक
सो त्यस कारणले त्यति भ्युज आएको छैन, तर पनि जहाँसम्म भ्युज अहिलेसम्म पाइरहेको छ त्यो मतलब त्यो ठिकै जस्तै लाग्दैछ नयाँ भएर।
प्रयास जारी छ। मुनि सर के थप्नुहुन्छ उहाँको विषयमा केही?
त्यही त मैले सुरुमा पनि भने, उहाँमा चाहिँ त्यो नेपाली गीतहरू, पुराना लोकगीतहरू पनि कण्ठस्थै रहेछ। उहाँले अहिले पनि अब तत्काल पनि सुने
सुन्नुहोस्।
र यसरी नेपाली गीत सङ्गीतलाई माया गरेर नेपालमै आएर रेकर्ड गरेर हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो गीतलाई चाहिँ भुटानमा प्रचार प्रसार गर्नुभएकोले उहाँ चाहिँ हाम्रो साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ भन्ने लाग्छ। र उहाँ जस्तो व्यक्तित्वसँग मैले बसेर इन्टरभ्यू दिन पाउँदा पनि म आफूलाई गौरवान्वित ठान्दछु। अनि
तपाईँ चाहिँ विशेष गरेर शब्द चाहिँ लेख्नुहुन्छ, तपाईँको चाहिँ विशेष आफ्नो चाहिँ खुबी।
हजुर हजुर हजुर।
कतिवटा लेख्नुभयो सर अहिलेसम्म? केही छ त्यस्तो?
अहिले रेकर्डेड हिसाबले चाहिँ 1.5 दर्जन जति गीतहरू चाहिँ मेरो रेकर्ड भइसकेको छ। अहिले पनि दुई साता
दर्शकले रुचाएको कुनै छ त्यस्तो अलि बढी चर्चा परिचर्चा भएको गीतहरू?
त्यस्तो चाहिँ तकदिरै खोटो अनि एउटा भुटानी बहिनीले नै गाएको चाहिँ नि आँसु बरबरी भन्ने चाहिँ अलि राम्रै चर्चा पनि गयो। भुटानमा त निकै राम्रो चल्यो त्यो गीत।
ए हजुर हजुर।
अनि त्यसै कारणले पनि हाम्रो दोर्जी सर नेपालमा आउनुभयो।
त्यो गीतको कारणले पनि तपाईँले सुन्नुभयो दोर्जी सर?
हजुर
त्यो आँसु बरबरी नि
हजुर,
आँसु बराबर
सुनेको मैले सुन त त्यो लिरिक्स चाहिँ अलिकति याद गरेन। आँसु बरबरी सुने मैले सुनेँ।
गाह्रो छ है। ठिक छ, ठिक छ। अब तपाईँ भुटानबाट, उहाँ नेपालबाट तपाईँहरू अब गीत सङ्गीतमा लागिरहनु भएको छ। अबको यो गीत चाहिँ चाँडै आउँदैछ, कहिले आउँदैछ?
हजुर, यो अब जस्तो यो पहिला तिनवटा त हामीले लास्ट इयर नै रिलिज गरिसकेँ र अहिलेको हजुर छ, मनिष श्रेष्ठको च्यानलमा छ।
त्यो युट्युबमा छन्? मनिष श्रेष्ठमा गएर सर्च गऱ्यो भने तपाईँको गीत आउँछ।
हजुर, परदेशी हजुर थुप्तेन गरब दोर्जी भुटान गरे पनि, सरी थुप्तेन जी दोर्जी भुटान भने पनि त्यहाँ निस्किन्छ। र अहिलेको पिरातीको खेल चाहिँ हाम्रो रेकर्डिङ सबै भइसके अनि मिक्सिङ सायद आज भोलिसम्म सक्छ र अब यो प्रड्युसरलाई भर पऱ्यो कहिले रिलिज गर्ने हो।
करेक्ट।
विजय दियालीजीले अब मोस्ट प्रब्लली छुट्टै चाँडै चाँडै रिलिज गर्नुपर्ने जस्तो लागिरहेछ
तपाईँहरू जस्तो अब नेपालभन्दा बाहिरको गायकलाई होइन, नवगायकलाई कति गाह्रो, कति चुनौती देख्नुहुन्छ?
भन्नाले
कति गाह्रो छ, अप्ठ्यारो छ,
च्यालेन्ज।
एक गाना गाउनुलाई।
च्यालेन्ज कति छ गाउनलाई वा पपुलारिटी हुनलाई, गीत प्रसिद्ध हुनको निम्ति?
ओके ओके, मतलब त्यो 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 केसमा पुग्दाखेरि तपाईँको मलाई मेरो केसमा चाहिँ अब नेपाली गाना गाउनु मैले हिजो पनि त्यस्तै नै बोलेँ, त्यति गाह्रो लाग्दैन मलाई। प्रोनाउन्सिएसन एक दुई शब्द कतै कतै अलिकति मिस्टेक पनि हुन्छ र त्यसमा अलिकति मलाई पनि कन्फर्म हुँदैन र म मुरीजीलाई सोध्छु, विजयजीलाई सोध्छु, मनिषजीलाई सोध्छु यो कस्तो के हो यो भनेर, त्यसको अर्थ सोध्छु र त्यसको प्रोनाउन्सिएसन छ तपाईँको क्या त्यो चाहिँ सोध्छु।
मिस्टेक होला।
अदरवाइज 90% जस्तो त त्यो मतलब त्यो बुझेको जस्तै लाग्छ, त्यति गाह्रो त अहिलेसम्म परेको छैन।
ओहो, अब इन्डियाको गायक गायिकाले पनि नेपाली गीत गाउँछन् होइन, कति चाहिँ अब त्यो भाव, शब्दले भन्न खोजेको भाव पनि बुझ्नुपर्ने हुन्छ, त्यसमा डुब्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ जे होस् तपाईँले, किन तपाईँ नेपाली पनि बोल्नुहुन्छ होइन, त्यसमा तपाईँलाई अझै इजी भएको छ।
हजुर, त्यो हजुर प्रोनाउन्सिएसन र त्यो कतिवटा तपाईँको अर्थहरू बुझ्दो रहेछ, किनभने त्यो गाएर बस्यो त्यसको माथि अब अलिअलि डाउट लाग्यो भने फेरि इमिडिएटली सोधिहालेँ होइन। त्यहाँबाट अब अहिले चाहिँ अब मैले अब मलाई चाहिँ के लाग्छ भने पहिला अलिअलि जानेको माथि अहिले नेपाली गीत गाउँदै जाँदै फेरि यहाँहरूसँग लिङ्क हुँदै चाहिँ मैले अझै पनि इम्प्रुभ हुने के भन्नु एरिया देख्दैछ, ठाउँ देख्दैछ क्या।
हजुर, मैले चाहिँ यसमा के देखेँ भने इन्डियन गायकहरूले चाहिँ के गर्छन् भने त्यो शब्द चाहिँ सिधा लेखेर अर्थ त्यति बुझ्दैनन्, ठाडो हिसाबमा गाउँछन्।
हजुर।
तर उहाँले चाहिँ भाषै बुझ्नु भएको हुनाले अर्थसहित बुझेर गाउनुहुन्छ, त्यति चाहिँ मैले फरक पाएँ।
ल अब चाहिँ यो तपाईँले आफ्नो अब गाह्रो त गाह्रै छ भन्नुभयो, अब यो प्रसिद्धि कमाउन पनि त मुस्किल छ होइन?
हजुर
यो त अब धेरै गायकहरू नवगायकहरू आउँछन् बजारमा होइन, त्यो चाहिँ अब आफ्नो रहर पनि कहिले पुरा हुन्छ, कहिले चाहिँ अब त्यो सम्म पुग्न पनि सकिन्न होला होइन, कतिजना पुगेका पनि छन् होइन।
हजुर।
कस्तो देख्नुहुन्छ तपाईँ?
मेरो केसमा चाहिँ अब जस्तो मैले लगानी लगाएर चाहिँ गीत रेकर्ड गर्नु नेपालमा त्यो के भन्नु गाह्रै हुन्छ होइन,
निकै गाह्रो हुन्छ,
हाई कस्ट पनि छ।
र कस्ट पनि छ। प्लस त्यसको माथि हामीले त्यसरी अब हामी जस्तो गाना गाउने मान्छेको होइन, गीत गाउने मान्छेको त्यसरी हामीले लगानी लगाएर त्यस्तोतिर जानु चाहिँ गाह्रै देखेँ मैले। त्यस्तो हुनु पनि छैन त्यो हामीले।
पेसेवर रूपमा गाह्रो छ।
हजुर, तर अहिले आउनुपर्ने कारण पनि उहाँहरूले चान्स दिएर चाहिँ अब एक दुई सप्ताह होइन तपाईँको मिक्सअप गरेर नभए डुएट गऱ्यो, एक दुईवटा चान्स दिएर तब उहाँहरूले लगानी लगाएर मतलब हामीले चाहिँ जस्ट एज अ साथीको रूपमा एउटा रेकर्ड गर्नु बोलाएँ। सिधै भन्नुपर्दा अब अहिले रिसेन्टली मलाई विजय दियालीज्यूले चान्स दिनुभएको छ र पहिला मनिष श्रेष्ठले चान्स दिनुभयो, त्यो पनि अब मेरो नाम भुटानमा एकदमै माथि भएर बोलाएको जस्तो होइन नि त, साथीको रूपमा बोलाएर चान्स दिनुभयो, ए यो मान्छे एकदम इन्ट्रेस्टेड छ, उसको प्यासन यो रहेछ होइन। अनि मुरीजीले भन्नुभएको जस्तो नेपाली राम्रो बोल्दो रहेछ, लु उसलाई एक दुईवटा चान्स दिनु भनेर त्यो चान्स त्यो मौका पाएर चाहिँ अब हिँडेर रेकर्ड गरेको हो, अदरवाइज अरू केही पनि छैन।
मुरली, अब यहाँ नेपालमा पनि धेरै गायक गायिका छ होइन, तपाईँले चाहिँ उहाँलाई अब रोज्नुको कारण चाहिँ के छ मुख्य?
मेन कुरो विदेशमा रहेर पनि नेपाली भाषामा प्रष्ट बोल्न सक्नु, नेपाली भाषालाई चाहिँ उहाँ प्रचार प्रसार गर्नु, यो चाहिँ ज्यादै नै हाम्रो लागि गौरवको कुरा मैले सुरुमा पनि भनेँ। अनि त्यो कारणले पनि उहाँलाई अरू प्रमोट गर्नुपर्छ भन्ने हिसाबले चान्स दिएको भनौँ।
यस सर, तपाईँ नेपालमा अहिले हुनुहुन्छ बसाइ, छोटो समय पनि होला, नेपाल र भुटानमा केही पाउनुभयो त्यस्तो कि भुटान जस्तै रहेछ ओहो यो ठाउँ अवस्था मानिसहरू?
हजुर, अनि त्यसमा त मैले हिजो पनि त्यही भनेको थिएँ, मेरो स्याम्पल मेरो अगाडि छ नेपालको होइन नागरिक कस्तो हुन्छ, मान्छे कस्तो हुनुहुन्छ होइन। अनि तपाईँको फरक नै के छ भने नेपाल अब ठुलो ठाउँ भयो होइन, एकदम सिटी, ठुलो सिटी भएर मान्छे बेसी छ, गरिब बेसी छ, त्यो मात्र मैले फरक देखेँ। अदरवाइज बस्ने हिँड्ने होइन मान्छेहरू के भन्नु अब मान्छेहरूले साथी चाहिहाल्यो भने सोध्यो भने भनिदिने होइन, यो ठाउँ मलाई यो ठाउँ कतापट्टि अब सोध्यो भने पनि फुत्तै वहाँबाट भनिदिने, हाम्रोमा पनि त्यस्तै छ। यो चाहिँ मलाई मतलब फरक नै मलाई अलिकति के भन्छ ट्राफिक चाहिँ बेसी देख्यो र मान्छे अब हाम्रोभन्दा त मान्छे त नेपालमा त अलरेडी बेसी नै हो, फरक नै त्यही देख्यो। अदरवाइज तपाईँको मान्छेको रूपमा भन्नु, साथीका साथ दिने होइन, प्रब्लम हुँदै सोद्धा लु के गर्नुपर्ने, यो कहाँ यो ठाउँ कहाँ हो भनेर सोद्धाखेरि भन्ने चाहिँ अब के फरक
अनि नेपालको सङ्गीत र भुटानको सङ्गीतमा भन्नु वा गायक गायिकाहरूमा शब्दहरूमा केही फरक पाउनुभयो?
शब्द भन्नाले अब भुटानमा पनि अहिले सिधै भन्नुपर्दा तपाईँको म्युजिक सिस्टमहरू पुरा डेभलप हुँदै आयो, एडभान्स हुँदै आयो होइन। पहिला 1980s को बेला त अब रेकर्डिङ पनि मैले सुनेको अनुसार चाहिँ अलिक निकै अहिलेको जस्तो सिस्टममा रेकर्ड हुन्थेन रहेछ र अब अहिले तपाईँको सिस्टमहरू एडभान्स हुँदै आयो होइन। एडभान्स हुँदै आएर त्यहाँबाट कम्पोज गर्ने लिरिसिस्टहरू पनि के भन्नु अब एक्सपिरियन्स हुँदै गयो। गर्दाखेरि चाहिँ अब हुनु चाहिँ अब तपाईँको ट्युन र गाना खाएमा अब यहाँ अलिकति डेभलप छ र अलिक धेरै फरक छ। अदरवाइज त्यो तपाईँको लिरिक्स मिनिङहरू छ नि, अर्थहरू, जस्तो भुटानिज गानाको लभ सङको अर्थ भयो, नेपाली गानाको लभ सङको अर्थ भयो, त्यो अलमोस्ट सेम नै देख्छु मैले।
कुनै गीत त्यस्तो मिल्छ मिल्दैन?
अहिले अर्थ मतलब त्यो त मिल्दैन, तर लभ सङ्ग्समा त अब जस्तो होइन अब एकजनालाई मन परापर गरेको त्यो त्यस्तो त त्यो भइरहेको छ।
ल तपाईँले सुरुमै भन्नुभयो नेपालमा के अरे भुटानमा चाहिँ आधी त्यहीँको भाषामा सुन्छन्, आधी चाहिँ नेपाली भाषामा पनि सुन्छन्, भनेपछि प्रभाव चाहिँ राम्रै छ भन्ने लागेको छ।
हजुर हजुर हजुर, छ त्यस्तो छ।
अनि त्यहाँ चाहिँ अब जो तपाईँले भुटानमा राजा हुनुहुन्छ, तपाईँले फोटो पनि राख्नुपर्छ, कति उहाँ चाहिँ कस्तो हुनुहुन्छ गीत सङ्गीतप्रति?
अब यसमा चाहिँ मतलब हाम्रो राज्यले कन्सर्टहरू जस्तो हाम्रो नेसनल डे सेलिब्रेसन्सहरू भयो, त्यसो प्रोग्राम्सहरू हुन्छ, प्रोग्राम्समा आएर हेर्नुहुन्छ। तर अब राजा हो होइन, मैले उहाँले गाना अब मतलब हाम्रो जस्तो मुभी इन्डस्ट्री भयो अनि सिङ्गिङको टिम भयो, उहाँलाई यिनीहरूलाई चाहिँ राजाले सपोर्ट चाहिँ फुल दिनुभएको छ।
गीत सङ्गीतप्रति फुल दिन्छ है,
तर अब राजाले गाउनुभएको चाहिँ अब गीत गाउनुभएको चाहिँ मैले त्यो सुनेको छुइनँ।
सुनेको छैन।
हजुर
नेपालको राजा, पूर्व राजा भनौँ न, ज्ञानेन्द्र जो पूर्व हुनुहुन्छ, अहिले नेपालमा राजा छैन होइन, तर उहाँ कहिलेकाहीँ चाहिँ गीतमा नाचेको देखिन्छ होइन।
हजुर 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 अच्छा
उहाँको कहिले जन्मोत्सवमा नेसनल गायक गायिकाहरूको कन्सर्टको अगाडि उहाँ गएको देखिन्छ, उहाँ त्यहीँ बोलाएर उहाँले चाहिँ गाउन लागेको पनि देखिन्छ होइन।
अच्छा हजुर
त्यसरी चाहिँ भन्नु एक प्रकारले अब त्यहाँ राजा सिस्टम छ, हाम्रो जो राजा सिस्टम छ नि, त्यो भएर त्यस कारण उहाँ कति इन्ट्रेस्ट छ भन्ने हिसाबले पनि
हजुर। अब इन्ट्रेस्ट तपाईँको यस्तो छ, अब हाम्रो नेसनल डे मैले भने तपाईँलाई, भुटानको national day 17 December every year लाग्छ।
हुन्छ।
त्यतिखेर दिउँसो सेलिब्रेसन हुन्छ र बेलुका एउटा कन्सर्ट हुन्छ क्या तपाईँ, म्युजिकल कन्सर्ट।
ए
अनि यो म्युजिकल कन्सर्टमा हाम्रो royal family, whole royal family आएर आउनु भएर हेर्नुहुन्छ होइन।
त्यसो सहभागी हुन्छ
अब गाना कतिवटा गाना हाम्रो राजालाई प्रेज भनौँ न होइन, प्रेज गर्ने गानाहरू हुन्छ, कतिजना कतिवटा गभर्मेन्ट सरी कन्ट्रीको गाना हुन्छ यस्तो।
गाना हुन्छ, राष्ट्रिय गाना
हजुर, यो राष्ट्रिय गाना र त्यो प्रोग्राममा चाहिँ बेलुका दिउँसो चाहिँ सेलिब्रेसन हुन्छ, अफिसियल्सहरू गेस्टहरू हुन्छ र टुवर्ड्स इभिनिङ बेलुका एउटा कन्सर्ट राखेको हुन्छ। त्यो कन्सर्टमा चाहिँ हाम्रो राजा रानी होइन, हाम्रो राजा रानी छोराछोरी सबै आएर सुनेर बस्नुहुन्छ होइन।
आएर बस्छ, सुन्छ,
अब त्यो गाना गीत गाउँदै गाउँदै त्यो जोसमा अब अलिअलि त अब होइन, अब
नाच्ने गाउने पनि
गाइहाल्छ।
हात खुट्टा हालिन्छ, त्यस्तो भइरहेको छ। सायद तपाईँहरूले फेसबुकतिर
हाम्रो त यहाँ राजा महेन्द्र पनि, अनि त्यस पछाडि वीरेन्द्र, रानी ऐश्वर्या, पछि ज्ञानेन्द्र शब्दकार पनि हुनुहुन्छ।
हो। अच्छा,
उहाँहरूले आफैले शब्दहरू लेख्नु भएको छ। रानी ऐश्वर्याको त धेरै गीतहरू तारादेवीले गाउनुभएको छ होइन।
अनि त्यो के अरे हाम्रो त्यो मैले अघि भनेको त्यो त्यसको कन्सर्टमा तलबाट हाम्रो गायकहरूले गाना गीत गाउँदाखेरि अब हाम्रो रानीहरू राजाहरू यसो हल्लिराखेको देखिन्छ होइन।
त्यस हजुर।
त्यो टिकटकतिर फेसबुकतिर सायद तपाईँहरूले देख्नु पनि भयो होला, त्यस्तो कतिपय छ।
तर रोचक कुरा छ नि, तपाईँहरूको राजा जो चाहिँ नेपालमै जन्मिनु भयो होइन, त्यो पनि एउटा रोचक कुरो छ।
हजुर
र अनि उहाँ चाहिँ प्रायः चाहिँ नेपाल पनि आइबस्नुहुन्छ होइन, उहाँलाई सम्मान सबले गरेको देखिन्छ।
हजुर हजुर आउनुभएको छ
ल खैर छ, अब यो हामी अन्तिमतिर पनि छौँ। तपाईँहरूको मनमा लागेको केही त्यस्ता कुराहरू छन् केही भन्नुपर्ने कुरा सर?
मुरीजी।
सर्वप्रथम त यहाँहरूले हामीलाई आफ्ना मनका कुराहरू राख्नलाई चाहिँ जुन मौका दिनुभयो, यहाँहरू होल टिमलाई चाहिँ हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
र यो अब हेर्नुहोस्, हामी जस्तोलाई होइन गीत गाउने मान्छेलाई मिडिया छैन भने पनि एउटा अप्ठ्यारो कुरा, प्रमोसन हुँदैन। जस्तो मेरो प्रड्युसर भयो विजय दियालीजी, विष्णु मुरीजी भनौँ न, अनि मनिष श्रेष्ठज्यू, अब उहाँहरूले प्रड्युस गरेर गाना एक दुईवटा गीत गाउँछ, गाएर त्यो मिडिया नभइदिएर प्रमोसन गरेन भने अब मान्छेको कानमा पुग्नु धेरै गाह्रो नि।
हजुर।
र यस्तो तपाईँहरूले यस्तो मिडिया हाउसहरू खोल्नु भएको छ होइन, सपोर्ट दिइराख्नु भएको छ, त्यस्तो दिँदै गर्नुहोस्। अनि सिधै भन्नु पऱ्यो भने अब गीत गाउने मान्छेलाई मिडिया छैन र सुन्ने मान्छे छैन, जनताको सपोर्ट छैन भने त्यो मान्छेको आवाज सुर जति पनि मिठो होस् न, जति पनि राम्रो गाओस् न, अब आफै गाएर आफैले सुन्नु मात्र त भएन होइन, त्यो पब्लिकमा आउनु पऱ्यो। सो त्यस्तो तपाईँले यस्तो मिडिया हाउसेस खोलेर बस्नु भएको छ होइन, अन्त हामीलाई सपोर्ट दिइराख्नु भएकोमा धेरै धेरै धन्यवाद। र अघि यो हाम्रो विजय दियालीको यो पिरातीको खेलमा छिटै चाँडै उसको युट्युबमा आउनेवाला छ, सबैले हेरेर साथ दिनुहोस् होला, माया दिनुहोस् होला होइन।
आउँदैछ, माया गरिदिनु। अन्तिममा तपाईँको स्वरबाट एउटा गीत गाएर त्यसपछि हामी अन्तिम गरौँ।
नेपाली गाना नै गाइदिउँ र
गाउनुहोस्, तपाईँलाई जुन इच्छा छ त्यही गाउनुहोस्।
हस्। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पार्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पार्यो। राम्री त तिमी राम्री है मैया, मलाई किन गाल पार्यो। मुजुराको कल्की राम्रो, सिकरीको चाला, जलपरीको लहर राम्रो, जलरीको जाला। मुजुराको कल्की राम्रो, सिकरीको चाला, जलपरीको लहर राम्रो, जलरीको जाला। आफ्नो राम्रो केही छैन मैया, बिग्रेको चाल पार्यो। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पार्यो। यो म भुटानमा पनि बेला बेला गाइरहन्छु कि यही गाना मनपर्छ मलाई। र हिजो पनि हाम्रो दोहोरीमा नि यो एकखेप यो गाइदियो अनि सबैजनाले मन पराइदिनु भयो।
एकदम मिठो स्वर, स्वरको ध्वनि हुनुहुँदैछ हजुर। अझै हजुरको चाहिँ सफलताको शुभकामना छ। अन्तिममा छौँ हामी, तपाईँहरूलाई दुवैजनालाई समय दिनुभयो अनि यसरी आउनुभयो, हजुर दुवैलाई धन्यवाद छ। नमस्कार।